नमस्कार। यस्तै यस्तै ताजा अनि साहित्यको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अहिलेलाई भने हामी एकदम ताजा समाचार लिएर आएका छौँ। नेपालमा बस्ने नेपालीहरूले दार्जिलिङको ममता ब्यानर्जीलाई धम्की दिएका छन्। यदि दार्जिलिङमाथि न्याय भएन भने दार्जिलिङलाई पुनः नेपालमा जोड्ने धम्की दिएका छन् र दार्जिलिङमाथि अन्याय भइरहेर अत्याचार भइरहेको र त्यो अत्याचारलाई रोक्नलाई दबाब दिइरहेका छन्। र यदि दार्जिलिङवासी नेपालीहरूलाई न्याय पाएनन् भने नेपालबाट भारतलाई धम्की दिने र ममतालाई धम्की दिने र नेपालबाट सम्पूर्ण सहयोग नेपालबाट गर्ने नेपालीहरूले जनाएका छन्। अहिलेलाई भने यो समाचार दिँदै अरू अरू समाचार पनि तपाईँहरू सामु ल्याउने बाचा गर्दै बिदा हुन चाहन्छु। Please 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 like, subscribe र कमेन्ट गर्न नबिर्सिनुहोला।